यहाँ अरूको होइन आफ्नै दोष मनन गर्ने शिक्षा दिइन्थ्यो। यहाँ अरूको होइन आफ्नै दोष मनन गर्ने शिक्षा दिइन्थ्यो। मेरा दोष यति धेरै थिए, तिनलाई पत्ता लगाउन कुनै भारी चिन्तनको दरकार थिएन। यसो हल्का नजर दिए पुग्थ्यो, तर आफ्ना अवगुण हेर्न त मानिस मरेतुल्य हुँदो रहेछ। आँखाको बनोट नै बहिर्मुखी रहेछ। हुन त बिचरा आँखालाई पनि के दोष दिनु। मानिस आफ्नो आँखाले होइन मनले संसार देख्छ। कठैबर आँखा त लाचार क्यामेरा झैँ रहेछ। मन भन्ने क्यामेरा पर्सनले जता फर्कायो, जे देखायो, जति देखायो त्यति मात्र हेर्न सक्ने रहेछ। यो थियो वरिष्ठ पत्रकार र खुसी पुस्तकका लेखक विजय कुमार, उहाँको भनाई पुस्तकमा। नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरू, हरेक हप्ता बिहिबार बेलुकी 8 बजे बुक पोइन्टको YouTube channel, Facebook page, Instagram मार्फत प्रसारण हुने कार्यक्रम नपल्टिएका पानाहरूमा म कार्यक्रम प्रस्तोता अन्जना घिमिरे यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नपल्टिएका पानाहरु एउटा यस्तो कार्यक्रम हो जहाँ हामी कसैको रचना, भोगाई अथवा वास्तविकता वाचन गर्छौं, सुन्छौं अनि आफ्नो कल्पनाद्वारा त्यसलाई चलचित्र जसरी हेर्छौं। यहाँ हामी सुन्नेछौँ नसुनिएका कथाहरू, पल्टाउनेछौँ नपल्टाइएका पानाहरू। आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेकी छु रञ्जित खड्काजीको वास्तविक कहानी सम्झौताको सहरको आज अन्तिम भाग लिएर, र यो यस प्रकार छ। रमाइला रमाइला किस्साहरू धेरै छन्। मैले रमाइला किस्साहरू सुनाउन पाइन त्यति धेरै, त्यसको लागि म क्षमा माग्दछु। पहिलो भागमा मैले मलाई मिठो लागेको एउटा कहानी लेखेको थिएँ। त्यसरी नै दोस्रोमा भने मेरो फुटबलप्रतिको माया र जोस। माया त म दुवैलाई गर्थेँ, थोरै मात्रै होइन कि अति नै माया गर्थेँ, त्यो त सबलाई थाहा छ। म यति माया गर्थेँ कि कुरै छोडिदिउँ। म उनीहरूको लागि जे पनि गर्न सक्थेँ र सक्ने जोस र आँट पनि थियो। तर मैले भने झैँ केही कारणवश त्यो माया मैले गुमाउनु पर्यो। एउटा मात्र होइन बल्कि दुईटै गुमाउनु पर्यो। जीवनमा सोचेको र चाहेको जस्तो कहिले नहुने रहेछ। भओस् पनि कसरी हुने भएको भए त सबैजना इलोन मस्क र बिल गेट्स हुन्थ्यो होला। मैले फुटबल र माया मेरी प्रियसी दुवैको कुरा गरेँ। म फुटबल खेल्न सधैँ झैँ शनिबार र आइतबार जाने गर्थेँ। त्यसपछि मसँग काम नभएको बेलामा म सधैँ मेरी मायालाई सम्झिएर बस्ने गर्थेँ दिनभरि घरमा। यो मेरो सधैँ झैँको रुटिन भइसकेको थियो। मैले उसको काम कति बजे सकिन्छ, कता काम गर्छे, मलाई सबै थाहा थियो। उसको काम सकिन साथ म उसलाई फोन गर्थेँ। ऊ मजाले मसँग गफ गर्दै गर्दै आउँथे। म उसलाई सरप्राइज गर्न भनेर ट्रेन स्टेसनमै लिन जान्थेँ। अब यहाँहरूले भन्नुहोला किन लिन जानु उसलाई, त्यसको पनि रमाइलो कहानी र लामो कहानी छ। मैले मेरो पहिलो भागमा थोरै मात्र कुरा लेखेको थिएँ उसको बारेमा। मैले यो कुरा भनेकै थिइनँ कि हामी एउटै फ्ल्याटमा 7 जना बस्थ्यौँ र ऊ, उसको साथी अनि मेरो बहिनी एउटा कोठामा बस्थे। हामी दुई दुईजना साथी मिलेर अर्को दुईटा कोठामा बस्थ्यौँ। हामीले सँगै बस्दा धेरै रमाइलो गर्यौँ। हामी एउटा परिवार जस्तो भएका थियौँ, साथी साथीको परिवार। घरमा सबलाई थाहा थियो कि म उसलाई कति माया गर्थेँ र म जिस्की पनि राखेको हुन्थेँ। उसलाई जिस्काउनमा पनि छुट्टै आनन्द आउँथ्यो। अरू रमाइलो कुराहरू मेरो मनमा अझै छ र त्यो चाहिँ पछि सुनाउने वाचा गर्छु यहाँहरूमाझ। मैले मेरो मायाको लागि धेरैचोटि कामबाट पनि छुट्टी लिएँ। मैले उसँग भेट्न पाइन्छ, घरसँगै जान पाइन्छ ट्रेनमा भनेर चाँडै छुट्टी लिने गर्थेँ। उसलाई फोन गरेर हामी सँगै भेट्थ्यौँ र घर जान्थ्यौँ। त्यसरी नै फुटबलको टुर्नामेन्ट खेल्ने बेलामा नि मैले धेरै बिदाहरू लिएँ। एकचोटि मलाई याद छ, म फुटबल खेल्न अर्को सिटी गएको थिएँ। हामी कारमा गएका थियौँ 2 दिनको लागि। त्यो दिन मैले आफ्नो काम त्यागेर जानु पर्यो। त्यो दिन खुब उत्सुकताका साथ गयौँ हामी। मनमा उत्सुकता धेरै थियो कि उता फुटबल टुर्नामेन्ट खेल्न पाइन्छ भन्ने, तर हामी निस्केपछि कारमा मलाई उसको याद आउन थाल्यो। मैले उसलाई बिर्सिन सकिनँ त्यो 3 घण्टाको ट्राभलमा। म उसलाई नै सम्झिराखेको थिएँ। फोन त गर्न सक्थेँ, तर हामी चाँडै निस्केकोले गर्न मन लागेन, किनभने ऊ सुतिराखेकी हुन्थे। मलाई उसको खुसी पनि आवश्यक थियो र डिस्टर्ब गर्न पनि मन लागेन। मलाई त्यो 2 दिन फुटबल खेल्ने समय भन्दा बाहेक अरू समय मैले उसलाई भुल्नै सकिनँ। फुटबलमा हाम्रो टिम आउट भयो र हामी फर्क्यौँ। फर्किँदा पनि मेरो मनमा उसकै ख्याल थियो र उत्सुकता उसलाई भेट्ने। आहा, अब त उसलाई भेट्न पाइने भयो। त्यो दिन हामी राति आइपुग्यौँ र उसलाई नहेरी नबोली नै म सुत्न बाध्य भएँ। कति धेरै खुसी हुँदै आएको थिएँ म, मलाई मात्र थाहा छ। त्यसपछि उसलाई भेट्न नपाउँदा मन दुखी भयो। त्यही पनि भोलि भेट्न पाइहालिन्छ भनेर मैले आफ्नो मनलाई सान्त्वना दिएँ अनि सम्झाएर सुतेँ। उसलाई पनि सम्झिएरै सुतेँ। त्यो टुर्नामेन्ट मेरो अन्तिम टुर्नामेन्ट थियो र त्यहाँबाट मैले फुटबल खेल्न पनि चाहिनँ, किनभने मलाई मेरो जिम्मेवारी थाहा भइसकेको थियो र आफ्नो स्वास्थ्यको ख्याल गर्नु निकै जरुरी थियो। त्यतिखेर मेरो फुटबलप्रतिको जोस र जाँगर हरायो, तर माया भने अझै पनि हराएको छैन। त्यसरी नै मैले एक दिन उसलाई प्रपोज पनि गरेको थिएँ। त्यो दिन म रुन मात्र सकिनँ। उसलाई मैले मायाको प्रस्ताव केएफसीमा राखेको थिएँ। मलाई अझै पनि याद छ, हामी खाजा खाँदै थियौँ किनभने कलेज ब्रेक भएको थियो। उसले मेरो प्रस्तावको उत्तर के दिई भन्ने त यहाँहरूलाई भनिराख्नु पर्दैन, किनकि यहाँहरूले थाहा पाइसक्नु भएको छ मेरो निराशा। त्यो दिन मलाई लास्टै नराम्रो लाग्यो। म एकछिन त केही बोल्नै सकिनँ। त्यसपछि म कामको लागि निस्किएँ, किनभने काम थियो रातिको। मैले ट्रेनमा जाँदा नि उसँग कुरा गर्दै गएँ, किन किन भनेर सोधेँ, तर उसले मलाई सम्झाउन मात्रै खोजी। उसले मलाई सम्झाइराखेकी थिए र म बुझ्न चाहिराखेको थिइनँ। त्यो दिन म रोइनँ, मेरो मन रोयो, धेरै बेर रोयो। त्यही पनि मैले मेरो आँखाबाट आँसु खस्न दिइनँ। केटा हो नि त भनेर मैले आफ्नो मनलाई सम्झाएँ। म उसको त्यो उत्तर यति दिमागमा खेलाइराखेको थिएँ कि कुरै छोडिदिउँ। काममा मैले पिज्जा बनाउनु पर्ने थियो। मैले 2-4 चोटि त उल्टो पाल्टो पिज्जा बनाएर दिएँ। त्यसपछि भाँडा माझ्ने काम मेरो टाउकोमा आइपर्यो, अथवा भनौँ मेरो थाप्लो भरियो। घरको याद आउन थाल्यो र आँखाबाट आँसु तप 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 चुइन थाले। मैले त्यो दिन आफूले आफैलाई सम्हालेँ र घर पुगेँ। त्यो दिन मैले उसको जवाफ त पाएँ, त्यही नि उसको पछि लाग्न चाहिँ छाडिनँ। मन धेरै रोएको भए पनि, आँसु आँखाबाट तप तप झरेका भए पनि के थाहा न पछि मानिहाल्छ कि भन्ने आश लाग्यो र मैले उसलाई छाड्न सकिनँ त्यति बेला। यति भन्दै म मेरो कथा यहीँ टुङ्ग्याउँछु। यदि बाँकी कुराहरू मेरो मायासँगको सुन्न चाहनुहुन्छ भने फिडब्याक वा कमेन्टमा लेखिदिनुहोला र म अवश्य पुरै लेखेर यहाँहरूलाई भन्ने नै छु, तर अहिलेको लागि बिदा माग्छु। यो थियो रञ्जित खड्काजीको वास्तविक कहानी, सम्झौताको सहरको अन्तिम भाग। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। सम्झौताको सहर आज टुङ्गिएको छ। अर्को हप्ता अरू कसैको कथा, अरू कसैको रचना लिएर यहाँहरूमाझ फेरि उपस्थित हुने बाचा गर्दै कार्यक्रम नपल्टिएका पानाहरूबाट म कार्यक्रम प्रस्तोता अन्जना घिमिरे आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद, शुभरात्रि।